हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रमसम्म 2081 साल पौष महिनाको 17 गते बुधबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। ईस्वी सन् 2025 जनवरी महिनाको 1 तारिक, आज अङ्ग्रेजी महिनाको नयाँ वर्ष, ह्याप्पी न्यु इयर। सबैका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। नयाँ वर्ष मनाउनु हुने साथीहरूका लागि आज टोपी दिवस पनि परेको छ। नेपाली टोपी लगाएर संसारभर नेपालीहरू जहाँ जहाँ हुनुहुन्छ नेपाली ढाका टोपी लगाएर एउटा टोपी दिवस, पोसाक दिवस मनाउने प्रचलन रहेको छ। त्यसका लागि हामी पनि हार्दिक आग्रह गर्छौँ, अनुनय गर्छौँ, विनय गर्छौँ। तपाईँसँग ढाका टोपी छैन भने त्यसको व्यवस्थापन गरेर आज टोपी दिवस मनाउनुहोला, लगाउनुहोला। हाम्रो सगरमाथा, पहाड, हिमाल, कन्दरासँग जोडिएर, त्यसको आकृति, आकार, प्रकारसँग जोडिएर बनाइएको एक विशिष्ट पहिरन हो टोपी र शोभायमान टोपी पनि हो। एउटा नेपालीपन यसो देखिँदा झल्किने नेपालीपन रहने टोपी हो। विडम्बना, दुःखको कुरा हो, पहिला पहिला नागरिकतामा हामी नेपाली हौँ भन्ने कुरा टोपी देखिन्थ्यो। अहिले विधर्मीहरूले हामी कहाँ त्यो नियमलाई हटाइदिएर जस्तो हुँदा पनि हुन्छ भनेका छन्, होइन? यो दुःखको कुरा हो। हाम्रो पहिचानको राजनीति गर्ने साथीहरू यस किसिमका पहिचानका कुरा गर्नुहुन्न। टाई लगाउने अनि पेन्ट सर्ट लगाउने यी पहिचान हुन् वा के हुन्, आफ्नै हृदयलाई सोध्नुहोला। पहिचान के हो? भान्साघर पहिचान हो कि पोसाक पहिचान हो कि छाला पहिचान हो कि नाक पहिचान हो? राजनीति गर्ने साथीहरूलाई हृदयतः सोध्नु राम्रो रहन्छ। हामीले यति मात्रै कुराकानी जोड्यौँ यहाँनिर। आज टोपी दिवस भव्यताका साथमा संसारमा जहाँ जहाँ रहनुहुन्छ तपाईँ नेपाली हुँ भन्ने कुरा पहिचान देखाउनका लागि पनि प्रयोग गरिदिनु भयो भने राम्रो हुन्छ। अन्य समयमा पनि गर्नुभयो भने धेरै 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 राम्रो। यति कुराकानी राख्यौँ। पौष शुक्ल द्वितीय तिथि, नेपाल सम्बत 1145 पोहेला अथवा द्वितीय, उत्तराषाढा नक्षत्र, बालवकरण, व्याघात योग, जन्मकालिक अवस्थामा दोषयुक्त मानिन्छ व्याघात योगलाई। यो बृहत पाराशर होरा शास्त्र नाम गरिएको शास्त्र र धर्म सिन्धुसार नाम गरिएको पुस्तकमा यसका बारेमा राम्रो गरी व्याख्या विश्लेषण गरिएको छ र उपायका बारेमा पनि, स्वस्ति शान्तिका बारेमा पनि बताइएको छ। शास्त्रले के भन्छ भने औँसीमा जन्मनु दोष हो, कृष्ण पक्षको चतुर्दशीमा जन्मनु दोष हो, भद्रामा जन्मनु दोष हो, दाजुभाइ दिदीबहिनीको एउटै नक्षत्रमा जन्मनु दोष हो, आमाको बुवाको नक्षत्रमा जन्मनु दोष हो, सूर्य सङ्क्रान्तौ कुनै पनि महिनाको 1 गते जन्मनु दोष हो, पातेर केन्दु ग्रहे तथा भनेको सूर्यग्रहण र चन्द्रग्रहणमा जन्मनु दोष हो, व्यतिपात आदि गरिएका दुष्ट योगहरूमा जन्मनु दोष हो, अनि गण्डान्त, तीन किसिमका गण्डान्तहरू ज्येष्ठा, मूल, अश्लेषा यी नक्षत्रहरूमा जन्मनु दोष हो, यमघण्ट आदि गरिएका दग्ध योगहरूमा जन्मिएका दोष हो, त्रितर जन्म भनेको तीनजना छोरा पछाडि छोरी अथवा तीनजना छोरी पछाडि छोरो जन्मनु दोष हो, वा प्रसवस्य विकारेपि प्रसवकालमा कुनै विकार छ, अधिक अङ्ग छ, न्यून अङ्ग छ भने त्यो पनि दोष हो। यो सबैलाई गेयम जन्म अशुभप्रदम, यो सबैलाई अशुभप्रद जान्नु, तर शान्त्या भवति कल्याणम, शान्ति गर्यो भने कल्याण हुन्छ भनेर यसरी बताइएको छ। आज जन्मिएका शिशुको स्वस्ति शान्ति गर्नु राम्रो हुन्छ वा ती शास्त्रले बताएका दोषयुक्त दिनमा जन्मिएको व्यक्तिले एक पटक जीवनमा अवश्य स्वस्ति शान्ति गर्नै पर्छ, अन्यथा जीवनमा ठुल्ठुला समस्याहरू आउन सक्छन् भनेर शास्त्रले बताएको छ। र मकर राशिमा चन्द्रमा, मकर राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि मकर नै राशिका जन्मनेछन्। अहिले पछिल्लो समयमा हामीले बनाउने चिना सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर यसरी विभिन्न किसिमका चिनाहरू बनाउँछौँ, जसमा तपाईँले घरैमा बसेर पनि दशा, अन्तर्दशा, कति सालमा कुन दशा चल्दो रहेछ भनेर हेर्न सक्नुहुन्छ। र सँगसँगै बृहत्तर चिनामा चाहिँ त्यो दशामा के हुन्छ, शास्त्रले कसरी बताएको छ संस्कृतको श्लोक प्रमाण सहित नेपालीमा अर्थ दिने गरेका छौँ र त्यो दशा चलेका बेलामा तपाईले गर्ने उपाय के हो त, संस्कृतको श्लोक नेपालीमा अर्थसहित हामीले लेखेर दिन्छौँ बृहत्तर चिनामा, ताकि व्यक्तिको उमेर लगभग 100 वर्ष हुन्छ होला भन्ने आधारमा विश्लेषण गरिएको ग्रह दशा र फल हामी दिन्छौँ। तपाईको जन्मकालिक बारका आधारमा, जन्मकालिक नक्षत्रका आधारमा, जन्मकालिक तिथिका आधारमा तपाईँ कस्तो व्यक्तित्व हुनुहुन्छ वा त्यो व्यक्ति कस्तो व्यक्तिको हुनुहुन्छ भन्ने किसिमको कुराकानी सब प्रमाण संस्कृतमा श्लोक नेपालीमा अर्थसहित दिन्छौँ। र तद्दोष परिहारार्थम त्यो किसिमको दोष हटाउनका लागि विष्णु सहस्रकम जपेत, विष्णु सहस्रनामको जप गर्नु वा अन्नदानम प्रियम नित्यम, हरेक दिन यस्तो खालको अन्नदान गर्नु भनेर यसरी शास्त्रले बताएको उपाय सहित हामी तपाईलाई बृहत्तर चिना बनाएर दिन्छौँ। आज जन्मेका शिशु सूर्य आदि दशामा जन्मने भएका कारणले गर्दा उच्च पद प्रतिष्ठा, सरकारी जागिर, वैदेशिक रोजगारीमा रमाउने रहन्छन्। जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि सूर्यको मन्त्र ओम घृणि सूर्याय नमः यो मन्त्रको उच्चारण गराइदिनु, शिशुलाई सुनाइदिनु विशेष राम्रो रहन्छ। सङ्कट आद्य दशा रहने भएका कारणले गर्दा स्वास्थ्य अलिक खराब हुन्छ कि जन्मेको शिशुको भन्नका लागि तपाईले आज जन्मेका शिशुको न्वारानको दिनमा अलग पण्डितजी ग्रह दशा शान्ति गर्ने, पाठ गर्ने र अलग गुरुजी न्वारान गराउने बोलाउनु भयो भने राम्रो रहन्छ। सङ्कटाको मन्त्र ओम ह्रीं सङ्कटे मम रोगम नाशय स्वाहा यो मन्त्र पढाइदिनु भयो भने, शिशुलाई सुनाइदिनु भयो भने विशेष राम्रो रहन्छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि पैतृक सम्पत्तिमा विवाद आउनुका साथै दाजुभाइमा भागबण्डाको समय रहेको छ। व्यवसाय र कृषितर्फ लगनशीलताले ठूलो काम बन्न सक्छ। सहकर्मीहरूसँग प्रतिस्पर्धा बढ्नेछ। बिना कारण आफन्तजनबाट टाढिनुपर्नेछ। मातापिताका बारेमा चिन्ता बढ्नेछ। विश्वासपात्रले धोका दिनेछन्। वैदेशिक रोजगारीमा केही समस्या आउनेछ। श्रम र उत्पादनको राम्रो मूल्याङ्कन नहोला कि भन्ने संकेत गर्दैछ। यो कुरा विचार गर्नुहोला।
वृष राशि,
वृष राशिका लागि एक्लोपनाको अनुभूति हुनेछ। राहुको प्रभावले विवाद, धनहानि, लाञ्छना जस्ता समस्या आउन सक्छन्। पारिवारिक असमझदारी, बन्धुबान्धवसँग मनमुटाव र छटपट्टि बढ्ने देखिन्छ। सामाजिक प्रतिष्ठामा कमी आउनेछ भने काममा विलम्ब र चुनौती सामना गर्नु पर्ला। मानहानि वा अपयश समेत सम्भावना छ। आर्थिक अभावले सताउनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि विद्यार्थीहरूमा पढाइ लेखाइको स्तर खस्कनेछ। पारिवारिक समस्याहरू देखा पर्नेछन्। साझेदारीमा विवाद र पतिपत्नीमा असमझदारी बढ्नेछ। शिक्षा र साझेदारीमा फाइदा हुनेछ। फेरि दिउँसो पख परोपकार र मंगलमय काम सम्पादन गरिएला। मान सम्मान पनि पाइनेछ। मित्रता, प्रेम र दाम्पत्य सम्बन्धका लागि समय अनुकूल देखिन्छ। तर्कशक्ति बढ्नेछ। कृतिमानी काम सम्पादन गर्न सकिनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि पेट र छातीसँग सम्बन्धित समस्याले सताउन सक्छ। विद्यार्थीहरूका लागि अनुकूल समय छ। धेरै रोकिएका काम बन्नेछन्। बौद्धिक कार्यमा सफलता मिल्नुका साथै पढाइमा प्रगति हुनेछ। अतिरिक्त आम्दानी बढ्नेछ। मनन, ध्यान वा रचनामा रुचि बढ्नेछ। घरमा बसेरै विभिन्न काम सम्पादन गर्न सकिनेछ।
सिंह राशि,
सिंह राशिका लागि नयाँ उद्योग धन्दाको थालनी गर्न सकिनेछ। समाजको समाजसेवा र परोपकार कार्य गरिनेछ। आय आर्जनको कमीले ठूलो प्रगतिमा बाधा पुग्नेछ। उत्तम रोजगारी, नोकरीमा प्रवेश वा पदोन्नतिको सम्भावना रहेको छ। अनुकूल स्थानान्तरणको पनि योग रहेको छ। आफन्तजनसँगै मनमुटाव बढ्न सक्छ। नशा वा जोड्नीसँग सम्बन्धित समस्याले पनि सताउन सक्छ। समय प्रतिकूल रहनेछ। सावधान रहनुहोला।
कन्या राशि,
कन्या राशिका लागि स्वास्थ्यमा बाधा, काममा झमेला र आफन्तबीच असमझदारी बढ्ने देखिन्छ। झुटा आरोप आइलाग्नेछ। बाहिरी यात्रा र प्रवासमा हुनेहरूलाई समस्या निकै अनुकूल देखिन्छ। सहयोगी वा अनुयायीले समेत प्रतिस्पर्धा गर्न थाल्नेछन्।
कृषि र व्यवसायमा उन्नति हुनुका साथै मनज्ञ धन कमाउने अवसर जुट्नेछ। नयाँ नोकरीमा प्रवेश, पदोन्नति वा अनुकूल स्थानान्तरण हुन सक्छ।
तुला राशि,
तुला राशिका लागि साना व्यक्तिको सहयोगले ठूलो फाइदा उठाउन सकिनेछ। शिक्षामा राम्रो प्रगति हुनेछ। बौद्धिक प्रभाव बढ्नुका साथै विभिन्न अवसर पाइने समय छ। जीवनसाथी र सन्तानका तर्फबाट भौतिक सम्पत्ति लाभ हुनेछ। घर जग्गा जोड्ने मौका छ भने विशेष अध्ययनका लागि विदेश यात्रासम्मको योग रहेको छ। साथीले धोका दिने र परिवारजनले समेत साथ नदिने समय छ। बेलुकी पख यो कुरा विचार गर्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि नयाँ नोकरी प्राप्ति वा पदोन्नतिको सम्भावना छ। व्यापार व्यवसाय विस्तार हुनेछ। विश्वासमा पारेर धोका दिनेहरूले सताउनेछन्। रोकिएका काम बन्न थाल्नेछन्। परोपकार र सामाजिक काममा रुचि जाग्नेछ। पठन पाठनमा प्रगति हुनेछ। सोच्ने शक्ति बढ्नेछ। कुरा काट्नेहरू प्रशंसा गर्न थाल्नेछन्। अन्न तथा धनको पनि वृद्धि हुनेछ।
धनु राशि,
धनु राशिका लागि स्थायी सम्पत्ति आर्जन गर्ने समय छ। सामाजिक प्रतिष्ठा बढ्नेछ र मान सम्मान पनि पाइनेछ। जीवनसाथीबाट पाइने साथ र सहयोगीहरूको मद्दतले काम सहजै सफल हुनेछन्। विद्यार्थीहरूका लागि विशेष उपलब्धिमूलक समय रहेको छ। सहयोगीहरूको राम्रो साथ पाइनेछ। शिक्षा र साझेदारीमा फाइदा हुनेछ। घरमा सामान्य मनमुटाव होला।
मकर राशि,
मकर राशिका लागि स्थायी सम्पत्ति जोड्ने समय छ। नयाँ नोकरी तथा पदोन्नति वा अनुकूल स्थानान्तरणको पनि योग रहेको छ। बुद्धि विवेकको उपयोग गर्न नसकिएला। बोलीको गलत अर्थ लाग्ने, विवादमा परिने र आर्थिक संकटले पनि सताउने योग छ। शक्तिमा अंकुश लाग्नेछ। सन्तानबाट लाभ र सुख मिल्नेछ भने दीर्घकालीन योजनाहरू सम्पादन हुनेछन्। प्रेम वा दाम्पत्य जीवनमा आत्मीय भाव बढ्नेछ। बेलुकी पख।
कुम्भ राशि,
कुम्भ राशिका लागि कृषि र पशुपालनमा सामान्य र उद्योग तथा व्यापारमा राम्रै फाइदा मिल्नेछ। आम्दानीका विभिन्न माध्यमहरू फेला पर्नेछन्। मान सम्मान पनि पाइनेछ। आय आर्जनका स्रोत बढ्नेछन्। उद्योग धन्दा र रोजगारीका लागि विभिन्न अवसरहरू आउनेछन्। धार्मिक तथा सामाजिक काममा रुचि जाग्नेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि स्थापित व्यवसाय, कृषि कर्म र उद्योग धन्दालाई निरन्तरता दिन सकिनेछ। बिना कारण अनेक चुनौती सामना गर्नु पर्ला। आय आर्जनका स्रोत प्रशस्तै भेटिनेछन्। व्यवसायमा सोचेभन्दा बढी सफलता मिल्नेछ। पढाइ लेखाइमा राम्रो नतिजा हासिल गर्न सकिएला। विभिन्न अवसरले पछ्याउनेछन्। यात्रा फलदायी बन्नेछ र काममा उत्साह जाग्नेछ। अब हामी सुरुवात गर्छौं पौष महिनाको 17 गते बुधबारको लागि विशेष काममा अग्रसरता देखाउनु पर्ने वा सावधानी अपनाउनु पर्ने समयका बारेमा। अभिजित मुहुर्त राम्रो समय चाहिँ बिहानको 11:46 देखि 12:28 सम्म रहन्छ। ब्रह्म मुहुर्त बिहानको 5:29 देखि 6:08 सम्म रहन्छन्। यो समयमा तपाईँले विशेष काम, नयाँ काम, ठुलो काम, भगवानलाई पुकार गर्ने काम, आफ्नो कागजपत्र हे भगवान आज म यस्तो यस्तो राम्रो काम गर्दैछु भनेर देखाउने काम गर्नुभयो भने तपाईँले सोच्नुभएको राम्रो काम अवश्य बन्नेछ। हाम्रो तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। सँगसँगै आज सिद्धि योग परेका छन् रातिको 3:25 सम्म। अमृत योग परेका छन् रातिको 3:25 पछि। चन्द्रमाको वास बिहान पख पूर्व र पछि दक्षिणपट्टि पर्ने भएका कारणले गर्दा आजको यात्रा तपाईँले पूर्व दिशाबाट सम्मुख वा दाहिना बनाएर यात्रामा जानुभयो भने विशेष राम्रो रहन्छ। बारसुल, तिथिसुल, घात दोष रहँदैन र हरेक दिनको दैनिक बार बेला र रात्रिको बार बेला हेर्न सक्नुहुन्छ, काममा अगाडि बढ्न सक्नुहुन्छ। हरेक दिनको दैनिक होरा हेर्न सक्नुहुन्छ। तपाईँको कामको प्रकृतिका आधारमा कुन होरा तपाईँलाई काम दिन्छ त्यो हेरेर काममा अगाडि बढ्नुभयो भने विशेष राम्रो रहन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले हरिया खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला आजको दिन। र सँगसँगै तिल, दुध यी वस्तु वा यी वस्तुबाट बनेका सामग्रीहरूबाट केही खानेकुरा खानुभयो भने विशेष राम्रो हुनेछ। सोच्नुभएको काम बन्नेछ। यात्रामा जाँदा कुनै गरिब दुखी, बोट बिरुवा, चराचुरुङ्गी, साना केटाकेटीलाई खुसी बनाएर यात्रामा जानुभयो भने बढी मात्रामा राम्रो हुन्छ।
यात्राको काम, सोचेको काम अवश्य बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँको काम बनोस्, सप्रियोस्। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर भए जाने परिक्रमा गर्नु अनि यात्रामा जानु। त्यो नभए पूजित किसिमका बिरुवा, तुलसी, बर, पिपल वा अन्य कुनै बिरुवामा पानी लगाउनु अनि यात्रामा जानु विशेष राम्रो हुनेछ। अपशकुन दोष रहँदैन यसरी बताइन्छ। साइत जुरेका कामहरूमा चातुर्य, बुद्धि लगाएर गर्ने काम, दक्षता, सिप सिकेर गरिएको काम, पेसा, कला, साहित्य, पुण्यकर्म, व्यापार, गृह आरम्भ गर्न, अध्ययन गर्न, धातु क्रिया गर्न, जागिर प्रारम्भ गर्न, वाद विवाद, मुद्दा मामिला गर्न, पन्ना हरियो वस्तुको काम आजलाई राम्रो साइत जुरेको छ। यो साइतको दिनमा गरियो भने कामहरू सहज ढङ्गमा सजिलै तरिकाले अगाडि बढ्छन् र सफल हुन्छन्, काम सकिन्छन् भन्ने कुरा हो। अब हामी सुरुवात गर्छौं गोप्य जप। तपाई यदि कसैलाई नसुनाइकन, नदेखाइकन, मन्त्र संख्या नराखिकन कुनै पनि जप, कुनै पनि भगवानको ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय वा कुनै पनि अजपा गायत्री, गायत्री मन्त्र वा हनुमान मन्त्र वा कुनै पनि मन्त्र यदि तपाईले पढ्नुहुन्छ भने तपाईको वाणीको प्रभावकारिता, बोलीको प्रभावकारिता यति धेरै हुन्छ नि। जस्तो मानौ हामी कहिलेकाहीँ कुनै कुनै गीत गुनगुनाइरहेका हुन्छौँ, हामीले चाहेर वा नचाहेर, गाएर सुनाएर अर्कालाई सुनाएको होइन, तर मनमा नै आइरहेको हुन्छ, कहीँ कतै झलक झुलुक सुनेको हुन्छ, त्यो आफै आइरहेको हुन्छ। हिँड्दा बस्दा गाउँदा हिँड्दा बोल्दा पनि भित्रभित्रै एक किसिमको गुनगुन गुनगुन भइरहेको हुन्छ। त्यो गीत जस्तै हाम्रो दिमागमा विभिन्न किसिमका कुराहरू खेलिरहेका हुन्छन्। कहाँ जाने, के गर्ने, के काम गर्ने, कसो गर्ने, कसरी गर्ने योजना बनिरहेका हुन्छन्। त्यसको साटोमा यदि तपाईको दिमागमा मन्त्रहरू स्वतःस्फूर्त रूपमा आफै घुमिरहन्छ भने यसलाई अजपा भनिन्छ। जप जपै हो, जपेर प्रयत्न गरेर प्रयत्नपूर्वक माला घुमाएर बल गरेर सम्झेर यति पटक पुर्याएर भन्ने होइन। आफसे आफ अनवरत रूपमा श्वास प्रश्वास हामी बल गरेर सास ताने मैले, सास छोडे मैले भनेर बल गर्नु पर्दैन, आफसे आफ भइरहेको छ सास प्रश्वास। त्यस अर्थमा हाम्रो प्राण चलिरहेको छ। त्यस्तै मन्त्र पनि यदि तपाईँ हामीले आफसे आफ बनाउन कुनै पनि एक मन्त्र बनाउन सक्यौं यदि भने तपाईँ हामीले बोलेको एक एक कुराको अर्थ रहन्छ, एक एक कुरा मान्छेले विश्वास गर्नेछ र विश्वास गर भन्ने कुरा तपाईँ हाम्रो आफ्नो कुरा हो। मलाई विश्वास गर, म त इमान्दार मान्छे हुँ भन्ने कुरा आफ्नो कुरा हो, तर तपाईँ इमान्दार हो वा होइन भन्ने कुरा, विश्वास गर्ने कि नगर्ने भन्ने कुरा अर्काको कुरा हो, आफ्नो कुरा होइन। त्यसर्थमा विश्वस्त बनाउनका लागि, तपाईँ आफू विश्वस्त हुनका लागि, अरूले विश्वास गरून् भनेर प्रमाणित गर्नका लागि अजपा जप, प्रयत्न नगरिकन गरेको जप, नसुनाइकन म यो जप गर्दैछु, म त यति दिनदेखि गर्न थालेँ भनेर नसुनाइकन यदि कुनै विशिष्ट तरिकाले तपाईले मन्त्र ग्रहण गरेर सुनेर अनि भगवानसँग तपाई आराधना गर्न थाल्नुभयो, गोप्य ढङ्गमा जप गर्न थाल्नुभयो भने त्यसले वाणीको प्रभावकारितामा अकल्पनीय असोचनीय फल दिनेछ वाणीको प्रभावकारिताका आधारमा। यो गोप्य कुरा हो, प्रकृतिको अत्यन्त गोप्य कुराकानी हो। गोपनीयम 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 प्रयत्नतः भन्छ यस्तोलाई, यत्नपूर्वक गोप्य राख्नु यस्ता यस्ता चिजहरू। हामी गएको शुक्रबारदेखि बिहिबारसम्म गोप्य ढङ्गमा गरिने विशेष विशेष साधनाका बारेमा कुराकानीमा जोडिँदैछौँ। भोलिको साधना अत्यन्त विशिष्ट रहेको छ, ठुलो भन्दा ठुलो। तपाईँको दिमागले कति ठुलो सम्झन सक्छ, के चाहिँ सम्झन सक्छ, के चाहिँ बनाउनु पर्नेछ, त्यसको उपचार पद्धतिका अन्तर्गतमा हामी गोप्य ढङ्गको उपचार पद्धति लिएर उपस्थित हुनेछौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सल्लाह सुझावका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छ, बेला बेलामा हाम्रा कुराहरू मन पराएर सेयर गर्नुहुन्छ, धेरै धेरै धन्यवाद। प्रविधिमा विभोर अधिकारीका साथमा म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ।
नमस्कार, शुभ दिन, जय होस्।